हामी?
यो अब हामी 3 माइल आउनु आँटेको छ।
3 माइल है। सो हामी आज कालिम्पोङ जाँदैछ। कालिम्पोङ पुरै दन्काउँदै आउँदैछ गाडीहरू पनि। पुरा जोस छ यार सबै। यहाँबाट गान्तोक 90 किलोमिटर, कालिम्पोङ, हामी चाहिँ कालिम्पोङ गएको, which is like 42 kilometers from here. अनि टिस्टा 26। अब उहाँले एकदम हामीलाई इन्सपायर गरेको छ आजकल फास्टिङमा। न त होइन, म चाहिँ बिहानै उठेर खाने मान्छे हो, हो। आज खाएको छुइनँ मैले, किनकि उहाँबाट इन्सपायर्ड भएको एकदम।
इन्टरमिटेन्ट फास्टिङ।
खै के फास्टिङ अरे, इन्टरमिडिएट फास्टिङ अरे हो। त्यो चाहिँ गर्दैछु, तर थाहा छैन कहिले कति बजीसम्म गर्छु होला। अब रेस्टुरेन्ट भेटाएको छैन होइन, सुनसान छ अहिले जङ्गल, त्यसले गर्दा चाहिँ अब चल्दैछ अहिलेसम्म। तर रेस्टुरेन्ट भेट्ने बित्तिकै यहाँ छ फेरि हाम्रो गाडी चलाउने ड्राइभर भाइ कहाँ छ? ड्राइभर पनि छ हामीसँग। ऊ पनि अलिक खाने मान्छे हो, खन्चु खन्चु हो। दुईजना भेटेपछि फेरि अहिले रेस्टुरेन्ट भेटेपछि चाहिँ त्यो फास्टिङहरू कहाँ जान्छ जान्छ होला।
उसलाई ज्ञान दिन्छ नि त, अरूले चलाउँदा। 30मा चलाउनु, 20मा चलाउनु, हर्न दिइबस्नु हो। के के भन्छ, आफ्नो ड्राइभर के फलो गर्दैन, अरूलाई यस्तो ज्ञान दिन्छ।
टिचर हो नि त।
ज्ञान दिएको दिएकै गर्छ।
तिमी पक्रिन्छ कि मान्छे किन पक्रेको?
होइन, त्यो
ए, म त डरै भएछ क्या।
अघि हालिदिउँ भनेको थिएँ नि मैले हो, दुईजना दुईवटा प्याकिङ कि। अहिले मान्दैन, अहिले भेटेको त प्याकिङ हालिदिन्छु।
यो ड्राइभर ठिक छैन, यस्तै छ एकदम, यसले भुइँक्कै ह्याक लाग्दैछ यार। अब तिमी चलाऊ।
होइन, स्पिड त
अन्त खासमा तिमीले चलाउनु पर्ने हो नि अहिले, बेलुका चाहिँ उसलाई दिनुपर्ने हो क्या, बुझेन? अब यसलाई बेलुका पनि यसलाई चलाउनु दिनु, बिचरा थाक्छ यो पनि हो। अलि तिमी चलाएर बेलुका चाहिँ यसलाई चलाउनु पर्ने।
पाहाडमा त जति पनि थाक्दैन भन्नु त। पाहाडको बाटो त मलाई त पाहाडको चाहिँ हामी राजा हो नि त।
पाहाडको राजा।
I am the king of hills.
आम्मामा।
देखिसक्यो अस्ति। कति घरको बाघ र वनको स्याल भन्ने कुरा चाहिँ मजाले देख्यो अस्ति।
त्यो सक्दिनँ नि त, हाइवेमा त अल्छी लाग्छ यार,
अल्छी सबलाई लाग्छ त्यो अल्छी।
त्यो बाटो हुँदै हुँदै
हुनु भएको मान्छेले त्यस्तो भनेर हुन्छ, रोड ट्रिप गर्नु इच्छा राख्ने मान्छेले त्यो अल्छी पल्छी भनेर कहाँ हुन्छ? चलाउनै पर्छ।
चला, चला। अब हाम्रो सङ्कु प्रसादको एकदम इगोमा लागेछ आज। अब उसले टु एन्ड फ्रो उसले गर्ने अरे आज ड्राइभ, छुन्नु नदिने अरे पछाडिकोलाई चाहिँ, होइन त?
पछाडिको त ट्वाट भएर बस्छ। ट्वाट पारिदिने हो।
ट्वाट पारिदिने हो।
ट्वाट पारिदिने, खिर्कीमा चिसो हावा खाँदै मुन्टो निकालेर ल्याउने हो। ल, हामी 6 माइल आइपुग्यौँ है।
6 माइल है।
Mask, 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 mask.
ए, तेरिको, खै कहाँ गयो मास्क फेरि? टर्चाउँछ यार, मास्क, मास्क, मास्क भनेर। यता एकछिन मास्क लगाइहाल्नुपर्छ, गाइस।
अनि झुन्ड हुन्छ नि त।
मास्क त कसैले लाग्छ नि यहाँ?
ए, मास्क पनि चुट्यो यार।
मास्क लाग्दैन क्या कसैले पनि।
ए, मान्छेले मास्क लगाएको छैन, हावामा अत्तालिन्छ, टेन्सन भयो नि। अन्त फेरि अहिले फाइन हानिदिन्छ पुलिसहरूले हो।
त्यो पुलिसले पनि लाउँदैन।
फाइन हुँदैन।
त्यो पनि चुट्यो यार, अत्तालिने हुँदाखेरि गयो नि मास्क अब।
5 रुपियाँ खालको मास्क।
कहाँ 5 रुपियाँ हो? मान्छे त 50 रुपियाँमा किनेको एउटा सिङ्गल मास्क।
5 रुपियाँ, 5 रुपियाँ, 3 रुपियाँ किनेको, 3 रुपियाँ।
दिन्छ 3 रुपियाँमा, 3 रुपियाँमा पाएर ले त लु।
एउटा सिगरेट किन्यो, 3 रुपियाँको थियो, मास्क माग्यो।
फ्रीमा हो।
यार, यस्तो महँगो मास्कलाई कस्तो बेइज्जत गर्यो मास्क तिमीले मलाई।
त्यहाँ देखेन, बिहानै आम्मा, विश्राममा पुरै ब्यालेन्स मिलाउँदै थियो।
ओ, के हो फेरि यस्तो बाटो खतम, डबल सिफ्ट गरिदिन्छु भन्दैछ। बाटो खतम छ। ए, लाग्छ है, लाग्छ ए, उता, उता लाग्छ ल। ए, ऊ लाग्यो, ऊ भन्दैछ, देखाउँदैछ उसले त्यहाँनिर कुनै के। ऊ यस्तो छ ड्राइभर यार, टेन्सन बनाउँछ यार। त्यहाँ उसले देखाउँदैछ।
इगोमा लाग्यो नि त।
ए, इगोमा लागेर अब चाहिँ जबरजस्ती गरिदिएको।
मेलेको हो नि त।
मेलेको है।
पहाडी मेलेको हो नि त, कस्तो कस्तो खतरा हुन्छ।
अनि के भन्ने, डल्ले खाएको इगो हो अन्त के गर्नु?
हो नि।
यो डल्ले खाएको हो, अर्ग्यानिक डल्लेको इगो हो। मास्क त अब लाउँदैन होला हौ है।
ल, लगा न, लगा, लगा।
छोरा चाहिँ क्रस भयो अरे। यो एकदम यो चाहिँ निकाल्नु पर्ने रहेछ यार, साह्रै डिस्टर्ब हुँदो रहेछ यार। कहाँ कहाँ घुमाउँछ फेरि, यत्रो ठाउँ पनि ट्रक घुमाउँछ यार। यस्तै छ हाम्रो पहाडमा, गाडी चल्दै गाडीलाई ब्लक गरेर आरामले घुमाउनुहुन्छ उहाँहरू। धन्यवाद छ तपाईँहरूलाई। के भयो, ठ्यास ठुस गर्दैछ त?
यता निकाल्छ, यता जान्छ।
अलिक जोड लगा के।
हुन्छ हुन्छ, त्यो सकेन, त्यहाँनिर सक्छ।
ल ल ल ल ल, बल्ल क्रस भयो, क्रस भयो, क्रस भयो। यो हामी लामाहट्टा पुग्यो।
त्यहाँनिर गएछ।
अनि लामाहट्टा पुग्न आँटेको हामी। अब भोक पनि लाग्दैछ है।
खै त एकजना भेट्यो हामी है, दोकानको मालिक, रेस्टुरेन्टको मालिक।
के भोक पनि लाग्यो,
खानै हुँदैन भनेर।
भोक लाग्दैछ। अब लोप्चुतिर रोकेर खानु पर्ला, किनकि यहाँतिर पनि छ, तर यहाँ मोमो थुक्पाहरू मात्रै पाउँछ, अल्छी लाग्छ कि है। बिहान बिहान कहाँ मोमो, ग्यास, फेरि ग्यासले ट्रबल दिन्छ हामीलाई।
बडीको दोकान आइपुग्यो।
यो चाहिँ एकदम फेमस बडीको दोकान हो। यहाँनिर चाहिँ सुकुटी, तोम्बा सोम्बाहरू के के पाउँछ।
सबैलाई कोरोना खेल्दैन नि त।
छैन, उनीहरू त उसको त
हेल्थको
कोरोना त छैन होला है भन्नु त।
हुन्छ, thank you.
होइन, कोरोना पो छ कि छैन? Thank you thank you भन्नु हुँदैछ त।
कोरोना छैन, हामी कोरोना लागेको छैन नि।
ए ठिकै छ।
त्यो त अहिले त है।
अहिले त है, अहिले त नाम भन्दा पनि पहिला त्यसो सोध्नुपर्छ।
रोकिदिनु भएकोमा चाहिँ। हजुर।
ए अब खाजा खानु उत्रेको हामी है। हेर्नुहोस्, हेभी भोक लाग्यो। फास्टिङ गर्ने भनेको थिएँ, तर फास्टिङ हाम्रोबाट नहुने रहेछ, because fasting भन्ने वर्ड चाहिँ हाम्रो लागि होइन है। के के हो सङ्गु? Fasting is not for us है। अब यहाँनिर राम्रो ठाउँ हेरौँ, राम्रो खाजासाजा पाउने, खाजा पाउने राम्रो ठाउँ कहाँ छ, कहाँ छ, कहाँ छ? खाजा खानु आलु जाउँ न, के पाउँछ सोध न खाजामा। आउट अफ फोकस भइरहेको रहेछ क्या। अब
10 बजी, 10 10:30 बजी, 6 बजी गएर चाहिँ के गर्नु?
नास्तामा केही पाउँछ?
यहाँ
के पाउँछ नास्तामा? खै उहाँ त त्यो त के पाउँछ?
त्यही त, बस्नुहोस् न। एकैछिन फोन गर्नुहोस्।
ए हो, एकदम बिजी हुनुहुँदो रहेछ उहाँ। दोकानेले हामीलाई पर्खाउनु भएको छ। ओके छ त, हुन्छ। यसो टोइलेट कता हो? यता है।
हेलो, अहिले त्यही त म सोच्नु महेन्द्र भवनमा जान आँटेको छ कि।
पाउँदैन रहेछ यहाँनिर। एकछिन अब टोइलेट गइहाल्छु हो, त्यहाँदेखि फेरि कन्टिन्यू गर्ने है। साह्रो पनि होइन होला टेन्सन त। ए अब यहाँ हामी ब्रेकफास्ट खान रोकेको छु। रोटी एकदम चपाती खानुपर्छ, गुड फर हेल्थ।
हेलो,
अनि अन्डा पनि खानुपर्छ, गुड फर हेल्थ हो, त्यो पनि डबल खानुपर्छ अन्डा।
त।
अनि उहाँ चाहिँ खाँदैन अन्डा, अन्डा खाँदैन होइन? ए खान्छ। त्यो फास्टिङमै भयो त यार।
अब बेलुका
यहाँ सबै बन्द छ अहिले दोकानहरू, यस्तो all close. Would you like to come to Lovers Point? पानी चाहिँ आमामा म्याजेस्टिक है अहिले।
यो टिस्टै रङ्गित होइन, रङ्गित हामी अब त्यो के अरे तल
ए अँ अँ बाटो सिक्किम जाने बाटो हो यो चाहिँ, यो चाहिँ सिक्किम जाने बाटो होइन, यहाँ कालिम्पोङ यता पऱ्यो।
ए
अनि यो चाहिँ उफ तल देख्दै गरेर चाहिँ क्याम्पिङ गर्ने ठाउँ हो, तर अहिले चाहिँ पानी बढेर क्याम्पिङ चाहिँ not possible जस्तो लाग्दैछ। पानी कस्तो बढेछ होइन यता? यो रङ्गित होइन, रङ्गित आएको, अन्त यताबाट टिस्टा है, यो बगेर ओह्रालो गएको होइन।
एउटा सिक्किम हो, एउटा बेङ्गल हो।
अब वेदर क्लियर भएको बेलामा चाहिँ यस्तो देख्ने रहेछ। ए हेरौँ त, चिल्ड कर्नर यो चाहिँ हो, यहाँनिर चाहिँ चिल्ड हुनुपर्छ यहाँ आएर चाहिँ है। अहिले चाहिँ छैन चिल्ड हुने चिजहरू यहाँनिर, तर यहाँ आएपछि चाहिँ चिल्ड हुन्छ यहाँनिर, चिल्ड कर्नर। के चाहिँ?
हजुर, ड्यामले गर्दा।
के चाहिँ?
यो पानी नि लेभल तपाईँको यो अलिक त्यो चित्रे काटेर क्या माथि पुरै उसमै आएको थियो, बाटोमै आएको थियो। त्यो पुरा रम्फू पस्नुभन्दा अगाडि गहिरो छ नि सिक्किम खोला त तल माथि आएको थियो।
आमामा र?
हजुर, बाटोमै थियो पानी।
हुन कहाँ कहाँको पानी आएर चाहिँ मिक्स भएको अब यो सोच न।
मेन चाहिँ फेरि ड्याम दुइटा दुइटा, त्यसले गर्दा फेरि उता पनि प्रब्लम छ नि त,
ड्याम पनि है।
हामी जाने बाटो त्यही हो अहिले?
सिक्किम जाने, हजुर, कालिम्पोङ जाने त्यही।
कालिम्पोङ त्यो हो।
त्यहाँ गएर माथि।
हजुर।
त्यहाँ गएर।
अहिले त टेन्ट लगाएर बस्नु मिल्ने रहेन।
कहाँ मिल्छ नि यस्तोमा, यहाँ त टेन्ट राति।
बाटो भत्केको छ नि यो त्रिवेणी जाने तल।
पुरै बाटो खराब छ अहिले?
होइन, एकपट्टि चाहिँ बङ्गै गएको रहेछ।
ए।
त्यो सत्य, हजुर, सत्य गइदिएको।
रोड बेन्च गएको छ।
उसमा चाहिँ दामी हुन्छ विन्टर दसैँको बेला, त्यसमा चाहिँ दामी।
यही हो अब गोलाइ चाहिँ, एको घुमेको हुने गोलाइ यहाँदेखि स्टार्ट छ। अब फर्स्ट घुम्यो, उतै देख्दैन, घुमेको घुमेको, ए, फेरि घुम्यो, फेरि पनि घुम्यो। यहाँ चाहिँ एकदम हर्न लगाउँदै आउनुपर्छ।
यहाँ चाहिँ हो सेलरोटी गोलाइ।
सेलरोटी गोलाइ अरे यो फेरि हो। च्याम्पियन मान्छे बल्ल बाटो देख्छ स्ट्रेट भयो। सो यहाँनिर चाहिँ एकदम हर्नहरू लगाउनु चाहिँ एकदम आवश्यकतै छ। कतिले त नलगाइकन आउँछ। हामी कालिम्पोङ पुग्यौँ। अब यहाँ ट्राफिक स्टार्ट। यहाँ चाहिँ अलिक गरम पनि लाग्यो फेरि यार। अलिक तल है।
गरम।
अब यहाँ चाहिँ पार्किङकै प्रब्लम हुन्छ। सो अब मान्छे जो मान्छेलाई भेट्नु पनि ऊ पनि आउँदैछ अरे गाडी लिएर। So we'll wait for him, अनि उसलाई भेटेर जाने हो त्यो ठाउँ। कालिम्पोङकै एक्ज्याक्टली टाउनमा चाहिँ आएको होइन हामी। स्मार्ट पुलिस वुमन रहेछ।
के त खाती पो त।
किन? होइन, त्यो यिनीहरू त पर्मानेन्टहरू हो नि त।
यहाँ डब्लुबिपी हो नि त।
यिनीहरू चाहिँ, अब तिनीहरू चाहिँ कन्ट्र्याक्टवाला। अब डम्बर चोक यही त हो होइन? डम्बर चोक? डम्बर चोक यही होइन? यही होला डम्बर चोक। सो यहाँ पनि भिडभाडै रहेछ। कोरोना सोरोनाहरू भन्ने छैन रहेछ, मान्छे चहलपहलै रहेछ।
अब हामी त घुमाएर यता जानुपर्छ।
खै, थाहा भएन मलाई कहाँ जानुपर्छ, कहाँ जानुपर्छ।
तपाईँको नाम के हो अरे?
डम्बर चोक।
सोद्धा हुन्छ त?
सोध त पुलिस हो।
बन्ता।
होइन हौ, त्यो त कहाँ ऊ आउँछ अरे।
पार्किङ उता कहाँ छ होला पार्किङको? हजुर। यहाँबाट हुँदैन है? पर त हुन्छ। हुन्छ, हुन्छ।
अब त्यो मान्छेलाई हामी यहाँ पर्खिरहेको छु, कति बेला आउँछ कुनि है। अब आज त हेर, भोक लाग्यो भने जसले भन्छ उसले तिर्नु पर्ने छ, सो टेन्सनै छ होइन। भोक लाग्यो पनि भन्नु पाउँदैन, यस्तो ठाउँमा यत्तिकै बसिरहने हो।
त्यो मान्छेले न एउटा सिङ्गल चिया खुवाएर कालिम्पोङबाटै फर्काइदिने हो।
यो पर्खिँदा पर्खिँदा मान्छेलाई बोरिङ भयो एकछिन है, पानी पनि पर्नु थाल्यो। सो अब माथि दुर्बिन घुमेर आउने भनेको, तर आधी बाटोमै फेरि फोन गरेर 10 मिनट्स लाग्छ भन्यो, अनि दुर्बिन जानु चाहिँ 10-15 मिनट्स लाग्छ, आउनु 30 मिनट्स। र पनि जाने हो है, यत्रो हामीलाई पर्खायो भइहाल्यो, अब उसलाई पनि पर्खिनु पऱ्यो नि होइन। यहाँबाट होइन, यो चाहिँ हेडक्वार्टर
अगाडिबाट भन्नु।
कताबाट हो बाटो? दुर्बिन जाने माथिल्लो बाटो हो? हुन्छ, हुन्छ, thank you.
माथिल्लो बाटो भन्छ यार, यताबाट दुर्बिन है। माथिल्लो बाटोबाट रहेछ। पक्का हो यार अब।
भाइ।
दुर्बिन डाँडा। सोध्दैन।
यो दुर्बिन कहाँ छ? दुर्बिन, दुर्बिन भ्यू पोइन्ट, दुर्बिन यहीं पर है। ओके, ठीक है, फिर ऊपर है। ओके।
ए, दूरबीन डाँडा किधर पड़ेगा? दूरबीन, दूरबीन,
दूरबीन डाँडा।
डाँडा भ्यू पोइन्ट। अच्छा।
कता अरे? हुँदैन?
थाहा छैन।
उकालो हो, उकालो।
उयो तल गएर सोधेर।
होइन, यता फर्किँदा हामी यता पर्छ यार, बिचमा फर्किनु नभए अब टाइम पनि भयो, 10 मिनटहरू यता खोज्दा खोज्दै।
उयोबाट घुमाउनु त।
पेट्रोल पम्प पनि रहेछ, पेट्रोल हाल्ने हो।
होइन।
पर त पेट्रोल पम्प पनि, पेट्रोल पम्प भी है इसके अंदर। इतना अच्छा यार, यो सस्तो पनि पर्छ होला अलि आर्मी घरमा त है रेट।
साइन बोर्डहरू एउटा त छैन, डाइरेक्सन बोर्डहरू।
ऊ पुरुषोत्तम माउन्ट पार्क अरे।
थाहा छैन है त मान्छेलाई।
अब क्या मालुम हो।
पेट्रोल पम्प चाहिँ कहाँ देख्नु?
मलाई थाहा छैन। ऊ के हाल्ने पेट्रोल पम्प आर्मीहरूको लागि मात्रै होला क्या। के दामी है यिनीहरू, हेर न, यस्तै पाहाड पनि कस्तो दामी बनाइदिएको छ हेर न है। हेर न, अब यो भिडै हो नि त खासमा।
सफा हेर न।
अँ, त्यही त। हाम्रो चाहिँ यस्तै हुनुपर्छ पर्सि होइन, सङ्खुला भनेको होइन, दसहरू पर्छ होइन, यस्तै हुनुपर्छ होइन।
12,000 दिन्छु म त।
यस्तै गरेर नि।
यस्तै हो भने त 1 लाख पो माग्छु त।
अनि के त नि, अनि कस्तो चाहिँ बनाउनु भनेको 1 लाख उसले 30,000 गर्छु भनेर त्यो चाहिँ महँगो अरे। अनि आफू चाहिँ 1 लाख 2,000 म त आफ्नो तर्फबाट दिन्छु म।
2,000 एक्स्ट्रा दिएको आलु त अनि भइहाल्छ नि। अब खट्टे केटो जङ्गी निशान।
यस्तो गरेर।
खै कहाँ भन्छ, त्यो त छैन है।
अलिक अगाडि हो।
तर कहाँ दामी
त्यो हुनसक्छ भनेको।
ए, सक्छ।
के अन्त के मैले तिमीलाई त्यही बेला सोधेको होइन, त्यो साथीभित्र यता आइदियो होला।
एकदम सफा यहाँबाट।
हामी त यताबाट आएको, माथिबाट आएको।
यहाँबाट, यहाँबाट हो, यहाँबाट भनेको।
यहाँबाट।
यहाँ त कहाँ पावर इन्टेलिजेन्ट।
के अरे, पावर इन्टेलिजेन्ट अरे।
सोध न।
Power by intelligent.
सोध सोध न।
अँ, यतै जस्तो लाग्यो मलाई पनि। हिँड हिँड, के हुन्छ त्यो हामी।
त्यो त इन्जिनियरिङ रेजिमेन्टहरू छ त्यहाँभित्र, देखेनौ?
आम्मा, त्यहाँ पो इन्जिनियर त हामी देखेको छौँ। खोला होला उकालो माथि भयो नि त हुँदै अघि त्यो फोर्सकोले पनि।
आर्मी स्कुल छ, केबी स्कुल छ।
हुन्छ, के पनि हुँदैन, हिँड्न जाउँ न, के रोक्यो भने हामी जाउँ न होइन, हामी त दुर्बिन गएको, इधर से बतायो भन्नुपर्छ नि। हिँड न।
त्यसलाई सोध्नुपर्छ पक्का। Thank you भाइ, thank you. उयो उकालो लु, ब्याक गर। मनपर्छ कि।
त्यही त, यताबाट रहेछ, हामी मिस्टेक भएर ओह्रालो गएछौँ, तर उकालो रहेछ। खै हाम्रो यहाँ इन्टलेक्ट र फ्रेन्टलेक्ट भनेर यहाँनिर हाम्रो ड्राइभरले अलिकति तर्सायो, पोस्टो मिल्दैन भनेर, तर पोस्टो मिल्दो रहेछ। एन्ड बाटो पनि यही रहेछ। जान्छस् त सुसाइड भ्यू पोइन्ट?
नो, नो।
राम्रो छ है। ए होइन, त्यहाँ राम्रो छ भ्यू पोइन्ट चाहिँ।
जाने कताबाट?
होइन, वान वे हो कि भनेको नि। ए, दुर्पिन भ्यू पोइन्ट यता रहेछ त नि। इधर है दुर्पिन भ्यू पोइन्ट त, इधर न। अँ, हट। हिँड। यता रहेछ दुर्पिन भ्यू पोइन्ट।
हुँदैन हाम्रो।
अँ, ऊ लेखिरहेको छ, बोर्डै रहेछ त यहाँ दुर्पिन। हेऱ्यो, फेरि 10 मिनट भन्छ है। अब खै कहाँ हो कहाँ हो दुर्पिन पनि, एकछिन यहाँ सोध्नु पर्ला। घरमा सोधौँ। अब यो पनि 10 मिनट भन्नु चाहिँ फर्किनुपर्छ। कोही हुनुहुन्छ? हेलो, सुन्नुहोस्, यता दुर्पिन कता होला? ए, त्यो उयो भ्यू पोइन्ट देख्ने यतै हो? गाडी जान्छ है? ए हुन्छ, thank you. अब चाहिँ हामी दुर्पिन आइपुगेछौँ फाइनली। उयो भन्दैछ, फेरि हेरौँ। तर अब यस्तो वेदरमा के भ्यू पोइन्ट देख्ने होला? ओइ, उता अरे, आइज।
2 किलोमिटर है।
उहीँ हो भन्दैछ, यही हो भन्दैछ। दुर्पिन त यही अरे खासमा।
यहाँ लङ पो देखाउँदैछ।
होइन, हिँड्न, उहाँ उहाँ अरे, अब आइपुग्यो भन्दैछ।
खै यता लङ रङ देखाउँदैछ, उता त माथि देखाउँदैछ त अन्त।
तेरो त्यो Google Map is shit. Your Google Map is shit.
सोधौँ न।
त्यो है, सोधेँ, अब यहीँ सोधेर त आएको म अन्त।
कसो हो?
के सोध्छु म यहीँ सोधेको।
रङ देखाउँदैछ दुर्पिन डाँडा यहाँ।
दुर्पिन यता भयो है। दुर्पिन, दुर्पिन।
होइन।
दुर्पिन क्या भ्यू पोइन्ट?
घुम्ने भ्यू पोइन्ट के सुसाइड पोइन्टहरू छ भने घुम्ने। सुसाइड पोइन्टहरू घुम्ने जग्गाहरू।
भ्यू पोइन्ट यता है? कति टाढो हो? अलिकति मात्रै है? ए अँ, त्यही त।
हुन्छ, हुन्छ।
हुन्छ, धन्यवाद। खवासै रहेछ नि त, रमेश खवास अरे। अनि त्यहाँनिर यसो अनुहार हेर्दा पनि हाम्रो मामाली खानदानहरूको जस्तै लाग्यो स्ट्रक्चर चाहिँ।
यहाँ नि यस्तो
ए, त्यो नदेखाएर त्यो गुगल अहिले तँलाई ऊ तल खारमा पुगाइदिइरहन्छ, सिलगढी पुगाइदिइरहन्छ अहिले सर्टकटमा त्यो बाटोले, अनि थाहा पाउला। अब उनीहरूले यहीँको मान्छेले यहीँ हो भन्दैछ त। कि के हो दिप, भन त, सही हो कि होइन? हँ? अब गुगललाई तिमी ट्रस्ट गर्छौ कि अहिलेको सिचुएसनमा?
गुगललाई त म कहिले पनि ट्रस्ट
होइन, तर अहिलेको सिचुएसनमा जब कि उसले यहाँ हो भन्दैछ, गुगल ट्रस्ट गर्छ कि उसलाई ट्रस्ट गर्छ? होइन, तर तलको मान्छेहरूले चाहिँ हामीलाई अघिदेखि 10 मिनट 10 मिनट भनेर है, आधी घन्टा भइसक्यो होइन, 10 मिनटै आउँदो रहेछ।
होइन, हामी यताउता लाग्यो नि त।
अँ, त्यो पनि हो है। सो हामीले
भ्यू पोइन्ट होला कि यहाँबाट त के अरे कालिम्पोङ पुरै।
भ्यू पोइन्ट होस् कि नहोस्, झन्डै तिमीहरूले चाहिँ मलाई त्यहाँ मुत्नु भनेर चाहिँ पठाएको थियौ होइन?
तिमी किन नमुतेको?
विबी गर्नु आमै डिआइबीको उयो रहेछ त्यहाँ गर्ने, म डिआइबी अफिसहरू रहेछ त्यहाँ गएर चाहिँ मलाई चाहिँ के गोलीले उडाइदियोस्, यस्तो कुराहरू छ। खै यहाँ पनि त्यस्तै रहेछ। अब यहाँ त गार्ड पोस्ट रहेछ। भ्यू पोइन्ट इधर ही है? Okay, thank you. So
नेपालीमा।
धेरै चलो बिस्तारै हिँड्नु। ओके, हामी बिस्तारै हिँड्दैछौँ। अब हामी पुग्छौँ कि पुग्दैन भ्यू पोइन्ट? हत्तु भइसक्यो view point. Oh yes, finally we are here. View point. आम्मा, भ्यू पोइन्ट के दामी देखेको होइन। ड्रोन उडाउनु पाए चाहिँ दामी हुन्थ्यो, तर ड्रोन चाहिँ उडाउनु मिल्दैन रहेछ है।
यो त होइन भ्यू पोइन्ट।
हो, यही त हो दुर्पिन भ्यू पोइन्ट। अब यहाँदेखि चाहिँ के चाहिँ भन्नु अब, भन् त लु, के भन्नु यसलाई? डिफेन्स लेटर त दामी दामी देखिँदो रहेछ नि।
बाहिर।
ल।
पर्फेक्ट।
पर्फेक्ट। भ्यू पोइन्टबाट चाहिँ अब यस्तै देख्दैछ, तर वेदर एकदम खतम छ होइन। But this side, look at this view, दामी एकदम। यता साइड चाहिँ उसले गएर कि अनि thank you हो, उनीहरू जानुभयो। अनि के भयो? ए म त गयो होला भनेको त, यस्तो आएर गयो भनेको त गएको छैन रहेछ।
पनि कालिम्पोङ टाउन रहेछ होइन?
हजुर, फेर्छु नि। हाम्रो यहाँ टिकटकर बहिनीहरू रहेछ, सानो सानो बहिनीहरू पुरा भिडियो बनाउनु हुँदैछ। स्कुटी ल्याइ ल्याइ आएर। स्लो मोमा। ओहो, एपिक फेल भएछ बहिनीहरूको। आउँदैछु है। के गरेर आएको? पुरा डाउनलोड कि? ए, नम्बर 1। मैले त यहीँ फर्टिलाइज गरिदिएँ। अब यहाँ अब के के हुन्छ सोच, अब यहाँनिर अब सोच त।
केही हुँदैन।
सोच अब।
त्यो जग्गामा अब दिनदिनै रक हुँदै जान्छ माटोबाट।
खै सुटिङ ओभर? के भयो अनि? फेरि ट्राई गर्दा भइहाल्थ्यो नि। ए, नेक्स्ट स्पट गएको। सुसाइड पोइन्टमा चाहिँ नजानु है ल। ऊ चाहिँ पुरा सुसाइड पोइन्ट सुसाइड पोइन्ट भन्दैछ होइन? सुसाइड नगर्नुहोस् भन्दैछ बहिनीले। ल, have fun, राम्रोसँगले खिच्नु है। हजुर।
जग्गा त राम्रै छ नि, मजाले बस्दा रिल्याक्स गर्ने खालको।
जग्गा राम्रो छ। आम्मा, ट्रिपल राइड हेर परै। दामी गरेको छ। यो चाहिँ राम्रो गरेको रहेछ। वाउ। ल, अब हामीले पार्किङ पाएँ। सो टुडे पार्किङ चाहिँ यहाँ रहेछ फर झखाङ। यही हो रेस्टुरेन्टको नाम चाहिँ झखाङ पार्किङ है। यहाँनिर तल पुऱ्याएर आएछ है। अनि अब यही हो रहेछ। This is भुटनिज रेस्टुरेन्ट है। आज यसो भुटनिज खाऊँ, अब नेपाली फुड पनि धेरै खाइयो। Let's try something new. Bhutanese food त खाएको, but not in a restaurant. So this is the place. एकदम दामी पनि छ।
त्यो होइन कि मलाई भोक लाग्छ, के चाहिँ अर्डर गर्यो?
अब के अर्डर पहिला हेर्नु परेन, त्यत्तिकै भोक लाग्यो भनेर हुन्छ। माथि हेर्नु न, यस्तो मान्छेले त टेन्सन भयो टेन्सन भयो भनेर त पानी त निकै खाएछ यार। त्यस्तो टेन्सन भएको पानीले। अरे पानी यति पनि खाएको
उयो त आउँछ नि।
ल।
म आज धेरै थाकेँ, खुसी पुरा छ, काम बनियो।
हँ?
काम बनिँदैछ।
भोक चाहिँ कतिको लागेको छ?
भोक चाहिँ अब लागेको छ कि, तर अलिकति ग्यास।
खाँदैन तिमी? कम्ती खान्छ होला?
होइन, जिब्रोले के हुन्छ?
ए, जिब्रोले के भन्छ? ओके फाइन।
जिब्रोले डिपेन्ड गर्छ।
दामी रहेछ है। के यो त रिजोर्टहरू के है तलतिर त हो र? हाम्रो चाहिँ फुड आयो। खै कहाँ फुडहरू छ? फुडहरू चाहिँ सानो सानो रहेछ हो। यो चाहिँ आँखा लागेन, अर्को ठुलै मगाएको छ हामीले। यहाँ यो चाहिँ हाम्रो पोकको फाक्सा पाके के अरे होइन, नाइस है। तर हेर्दा चाहिँ राम्रो छ, I don't know अब त्यो खाँदाखेरि चाहिँ कस्तो हुन्छ टेस्ट, कस्तो छ टेस्ट? राम्रो छ। अनि यो राइस चाहिँ हामीलाई ट्याक्कै आँखा लागेन, हामीले एकदम ठुलो पोर्सन मगाएको छु। तर फुड चाहिँ हामीलाई आज ड्याममै भएर बसिरहेको छ। फुड चाहिँ दामी है। फुड कस्तो है? फुड कस्तो?
एकदम पहिला खाएको थियौँ, तर स्पेसल टेस्ट चाहिँ आज लाग्यो होइन।
है, दामी है, सिम्पल फुड है, सादा है।
सिम्पल होइन, हेल्थको लागि पनि राम्रो आज।
यस, फ्यान्टास्टिक। यहाँ you must visit Kalimpong आउँदाखेरि चाहिँ for Bhutanese food.
दादाको।
Really tasty, nice, simple, no masala है।
यो बोतल
पिरो चाहिँ अलिकति हुन्छ, so bear that in mind है। मसलाहरू सक्दैछ, ओके छ त। ओके फाइन, बाई गाइज। यहाँ अर्कै हुँदैछ हाम्रो कुरा।